सारे ग म प धा नि सा, यसको मतलब लौ सुन म भन्छु मेरो राम कहानी, मैं दुनिया भुला देंगे।
मैं दुनिया भुला देंगे।
भोट देखाइयोस्, पारदर्शी होस् भन्ने जनचाहना छ, मान्छेले अडियन्सहरूले त्यही चाहिरहेका छन्।
तपाईँ के चाहनुहुन्छ?
म पनि त्यही चाहन्छु, त्यसलाई ट्रान्सपरेन्ट गरियोस्। गजमेर भाइलाई धेरै धेरै बधाई र उहाँको एउटा प्रशंसनीय घोषणालाई म सल्युट गर्छु कि उहाँले भन्नुभएको छ, वाह क्या बात, वाह क्या बात।
किरण गजमेर कि तारा श्रेष्ठले जित्यो?
मेरो तराजु कतै ढल्किँदैन, कोल्टिँदैन, किनभने जो जिता वही सिकन्दर भनेर मैले कसैलाई पनि देवत्वकरण गर्दिनँ। किनभने पुण्य गौतमले जसले जिते पनि अथवा जो उपविजेता भलै ताज पहिरिँदैन, तर जो उपविजेता अथवा सेकेन्ड पोजिसनमा आए पनि उहाँको भविष्य उज्जवल छ भनेर उसले भन्छ। रोक्ने को हो दूरदर्शी विचारका धारा, को हो नयाँ नेपालको बोक्ने अभिभारा। मलाई नै झन्डै घेरघार गरेर गायक बनाइदिएका थिए। मैले भने म त बाथरुममा गुनगुनाउन पनि लज्जालु। किरणको मलाई कन्फिडेन्ट मन पर्यो। किरणको जुन प्रस्तुति छ त्यसमा उनले जुन कन्फिडेन्सका साथ प्रस्तुत गरेका छन् त्यो राम्रो छ।
किरण गजमेरको जितमा प्रमोद खरेलको भूमिकालाई कसरी हेर्नुहुन्छ?
प्रमोद खरेलजी चमत्कार भयो, पीसी सरकारले जादुको छडी घुमाए जस्तै हाम्रो प्रमोद खरेलजी। टिम राजु अथवा टिम दीप, तृष्णा आदि इत्यादिको विषयमा मलाई धेरै टिप्पणी गर्नु छैन र कसैलाई पनि त्रेतायुगको कैकैले जस्तो कसैलाई काखा कसैलाई पाखा गर्नु हुँदैन, सबैलाई समान व्यवहार गर्नुपर्छ, प्रतिभाको परख गर्नुपर्छ। जोहारीले हिरा चिन्छ क्या, डेफिनेटली बोलाउनु पर्छ, किनभने
नबोलाउँदा तपाईँको प्रश्न के रहन्छ? भोइस
नबोलाउँदा आग्रह पूर्वाग्रह राखियो कि भनेर बेनिफिट अफ डाउट, शङ्काको सुविधा दिन सकिन्छ। नाइ मलाई त्यही केटी चाहिन्छ, जसरी भए पनि जे गरी भए पनि भन्ने टाइपका। जस्तो दीपक लिम्बू भाइले प्रतियोगिता जित्नुभयो, नेपाल आइडियल थियो क्यारे होइन।
पुण्य सर, यहाँलाई स्वागत छ अर्थ रोजगार टिभीमा।
एकदम धन्यवाद दिन्छु तपाईँको च्यानललाई र तपाईँलाई।
आरामै हुनुहुन्छ?
ठिक छु,
कतिको व्यस्त हुनुहुन्छ?
व्यस्तै छु।
अब हामी विषयवस्तुमा जान्छौँ। हिजो मात्र the voice of नेपालको फिनाले सम्पन्न भयो। फिनाले हेर्ने मौका पाउनुभयो कि भएन?
The voice of नेपालले प्रतिभा जन्माउँछ। मैले हेरेँ, झल्याक झुलुक हेरेँ। यद्यपि गीत सङ्गीत मेरो क्षेत्र होइन, तर गीत सङ्गीत क्षेत्रलाई म औधी रुचि राख्छु र गायक सङ्गीतकार कलाकारहरूको ठुलो इज्जत र सम्मान पनि गर्छु। र पोहोर साल सायद राम लिम्बू भोइस अफ नेपाल हुनुभएको थियो र यसपालि गजमेर भाइले जित्नुभएको छ। यो खुसीकै कुरा हो। हुन त किरण पनि प्रतिभाशाली हुनुहुन्थ्यो। हरेक कन्टेस्टेन्टहरूको आफ्नो विशेषता हुन्छ, आफ्नो खुबी हुन्छ। जस्तो तपाईँलाई एउटा कुरा म भन्न चाहन्छु, हामीलाई धेरै जसो नेपालीलाई थाहा छ प्रशान्त तामाङले इन्डियन आइडलको टाइटल जित्नुभयो, उहाँ इन्डियन आइडल हुनुभयो। जोन इब्राहिम थिए, सबै थिए। अमित पल जो सेकेन्ड पोजिसनमा आएका थिए, आखिर अमित पलको पनि त इतिहास सिद्धिएन नि त। त्यसकारण विजेता वा उपविजेता दुवैलाई बधाई दिनुपर्छ। र जहाँसम्म विजेताको कुरो छ, हुन त चन्द्रमामा पहिलोचोटि कसले पाइला टेक्यो निल आर्मस्ट्रङले, दोस्रोचोटि कसले त्यो थाहा छैन भन्छन् मान्छे। अनि त्यसपछि अर्को कुरो पनि म तपाईँलाई गर्छु, पहिलोचोटि सगरमाथामा पाइला टेक्ने को भन्दा तेन्जिङ नोर्गे शेर्पा भन्ने सबैलाई थाहा छ, तर त्यसपछि पाइला टेक्ने मान्छेको विषयमा इतिहास त्यति हुँदैन। तर यहाँ चाहिँ त्योभन्दा फरक हुन्छ, किनभने कला र गलाका धनीहरू प्रतिभा चम्काउँदै अगाडि बढ्छन्, बढिरहन्छन्। र म बधाई दिन चाहन्छु गजमेर भाइलाई जसले यो टाइटल जित्नुभएको छ, उहाँमा रियल प्रतिभा पनि छ। हिजो मलाई पनि बोलावट आएको थियो, एउटा पास थियो मेरो पनि, मलाई भोइस अफ नेपालको प्रतियोगितामा आउनुहोस् हेरिदिनुहोस् भनेर, तर संयोगवश अब म त्यहाँ जान पाइनँ। हुन त त्यसो त यसपालिको गाई जात्रामा पनि चमत्कारै हुने भयो। मैले पाएको सूचना अनुसार प्रभात लामाजीले पुण्य गौतम नै बनेर एउटा प्रदर्शन पनि गर्दै हुनुहुन्छ अरे।
यद्यपि यस्ता कुराहरू भइरहेको छ र भोइस अफ नेपाल प्रत्येक वर्ष आयोजना हुन्छ र त्यहाँ धेरै युवा युवतीले पार्टिसिपेसन गर्छन् र सबै पार्टिसिपेन्टहरूको एउटा इच्छा हुन्छ, कन्टेस्टेन्टहरूको एउटा इच्छा हुन्छ कि त्यसको टाइटल जितौँ। तर त्यो सौभाग्य एकजनालाई मिल्छ अथवा उपविजेतासम्म हुने एक दुईजनालाई मिल्छ।
The voice of नेपालमा त त्यो पनि छैन, उपविजेता हुने अब त्यो मौका पनि छैन, मात्र टाइटल।
ठिक छ, टाइटल दिएन होला, तर हाम्रो मनको उपविजेता त किरण भाइ हुनुभयो, किनभने उहाँमा खुबी छ, प्रतिभा छ। गजमेर भाइलाई धेरै धेरै बधाई र उहाँको एउटा प्रशंसनीय घोषणालाई म सल्युट गर्छु कि उहाँले भन्नुभएको छ, म जुन पुरस्कार मैले 25 लाख प्राप्त गरेको छु त्यसबाट एम्बुलेन्स खरिद गरेर म गरिबहरूको सेवामा समर्पित हुन्छु। वाह क्या बात, तपाईँ अगाडि बढ्नुहोस्। हुन त दुईटा एम्बुलेन्स किन्छु भन्नुभएको रहेछ, 25 लाखमा दुईटा आउँदैन भनेर उहाँको खिसी टिहुरी गरेको पनि मैले देखेँ। तर स्तुत्य कामको प्रशंसा गरौँ, उहाँले 25 लाख जब दान दिन चाहनुहुन्छ भने बाँकी 25 लाख रुपियाँ पनि त जनताले जो गरिदिन्छन् नि त।
पछिल्लो समय जुन केही घन्टा अगाडि भनौँ भोइस अफ जित्ने बित्तिकै एउटा के विरोध गरिरहेछन् भने किरण डलरले गर्दा जित्यो, वास्तविक प्रतिभा त तारा श्रीषको राम्रो थियो, तारा श्रीषले चाहिँ हारेर किरणले जित्नुमा यहाँ धाँधली भयो भनेर त्यो आरोप पनि लगाइरहेछन् नि।
अब यस्तो छ, अहिले अनलाइन भोटिङ पनि हुन्छ, तपाईँलाई थाहा छ, बुस्टअप पनि गरिन्छ, विभिन्न कुरो हुन्छ र पहिलो र दोस्रो हुनेको बिचमा त्यति प्रतिभा फरक हुँदैन। पहिलो कन्टेस्टेन्टमा पनि जो टाइटल जित्नु भएको छ, भोइस अफ नेपालको जसले टाइटल जित्नु भएको छ, उहाँमा पनि त्यो खालको प्रतिभा छ र तारामा पनि त्यो खालको प्रतिभा मैले देखेको छु र दुवै उस्तै उस्तै हो।
तपाईँ चाहिँ कसले जितोस् भन्ने चाहनुहुन्थ्यो तपाईँ चाहिँ किरण गजमेर कि तारा श्रीषले जित्यो?
मेरो तराजु कतै ढल्किँदैन, कोल्टिँदैन, किनभने जो जिता वही सिकन्दर भनेर मैले कसैलाई पनि देवत्वकरण गर्दिनँ। किनभने पुण्य गौतमले जसले जिते पनि अथवा जो उपविजेता भलै ताज पहिरिँदैन, तर जो उपविजेता अथवा सेकेन्ड पोजिसनमा आए पनि उहाँको भविष्य उज्जवल छ भनेर उसले भन्छ। त्यस कारणले गर्दाखेरि खुसीमा ताईको फुरौला जस्तो फुरुक फुरुक जुरुक जुरुक हुने अनि त्यसपछि दुःखमा मरिच जस्तो चाउरिने गर्नु हुँदैन। प्रतियोगिता जित्दैमा महान गायक हुने पनि होइन, हार्दैमा अथवा सेकेन्ड पोजिसनमा आउँदैमा त्यो थन्किनु पनि पर्दैन। गायन भनेको एउटा साधना हो, कला हो। त्यस कारणले गर्दाखेरि फेरि अर्को कुरा ख्याल गर्नुपर्छ, संसारका महानतम गायकहरू प्रतियोगिताबाट अथवा रियालिटी सोबाट जन्मिएका छैनन्, यो पनि ख्याल गर्नुहोस्। म तपाईँलाई भन्छु, जस्तो संसारकै उदाहरण लिने हो भने जन लेनन, बब मार्ली, अनि त्यसपछि तपाईँलाई अर्को कुरो पनि थाहा छ, जस्टिन बिबर, सेलेना गामेज अथवा माइकल ज्याक्सन अथवा उदित नारायण झा, कुमार सानु, मोहम्मद रफी, नारायण गोपाल, तारादेवी, उदित नारायण, कोही पनि प्रतियोगिता जितेर यसरी यो टाइटल जितेर आउनुभएको छैन। त्यस कारणले गर्दाखेरि म तपाईँलाई फेरि पनि भन्न चाहन्छु कि तपाईँमा लट्स अफ ट्यालेन्ट छ भने त्यसलाई तिखार्नुहोस्, निखार्नुहोस्। जस्तो दीपक लिम्बू भाइले प्रतियोगिता जित्नुभयो, नेपाल आइडियल थियो क्यारे होइन। त्यस कारणले गर्दाखेरि जो नेपाली तारा हुनुहुन्थ्यो उहाँ, कोही नेपाल आइडियल हुन्छन्, कोही नेपाली तारा हुन्छन्, कोही the voice of Nepal हुन्छन्, आफ्नो प्रतियोगिता उनीहरूले जित्छन्।
नेपाल आइडल।
त्यसकारण जित्नेहरू सबै महान गायक हुन्छन् भन्ने छैन। प्रतियोगितामा विजेता हुन नसकेकाहरू, हार्नेहरू सबैले जिन्दगी नै हार्छन् भन्ने जरुरी छैन। त्यस कारणले गर्दाखेरि साधना गर्दै, तपस्या गर्दै सारे ग म प ध नि साको व्याकरण पछ्याउँदै जानु पर्यो। हुन त अहिले तपाईँले देखिरहनु भएको छ, एकछिनपछि चर्चा गरौँला, ख्यास पुतली अहिले चर्चामा छ। त्यसैले अब गीत कस्ता राम्रा हुने, कति राम्रो बनाउने, नाइ मलाई त्यही केटी चाहिन्छ, जसरी भए पनि जे गरी भए पनि भन्ने टाइपका। यसको मतलब लौ सुन म भन्छु मेरो राम कहानी भन्ने नारायण गोपालको गीत फिक्का भयो त, कम भ्युज खाँदैमा त्यो गीत अर्को गीतभन्दा कमजोर भयो भएन। अल टाइम बेस्ट लेजेन्डरी गायकका एक हिसाबले भन्नुपर्दा ध्रुव तारा जस्तै चम्किरहने गीतहरू झिलिक्क आएर मिलिक्क हराउने गीतको यहाँ मतलब छैन। अहिले त के छ भने फेरि मलाई नै झन्डै घेरघार गरेर गायक बनाइदिएका थिए। मैले भने म त बाथरुममा गुनगुनाउन पनि लज्जालु फिल गर्ने मान्छे, मलाई लज्जाबोध हुन्छ। त्यस कारणले गर्दाखेरि नो सरी नो thanks भनेको थिएँ मैले। अब हेर्नुहोस् है, उहाँहरूले अब पुण्य गौतम भाइरल छ यसलाई ल्यायो भने भनेर घेरघार गरेर म्युजिक कम्पनी अथवा एक हिसाबले भन्नुपर्दा स्टुडियोवालाहरूले ग्रान्ड अफर दिए। कति त तपाईँले देखिरहनु भएको छ, अब सेलिब्रेटी भाइरल भन्नेहरू रातारात गायक भइदिएका हुन्छन्। गायक भन्ने कुरो तपाईँ रहरले हुने होइन। अब भारतमा एउटा भिडियो ट्रोल बनेको थियो, एक वर्ष अगाडि हिट गीत गाएको रहेछ, एक वर्ष पछाडि त्यस्ता कति गायो के गायो, एउटा टेलिभिजनले इन्टरभ्यू लियो, एक वर्ष अगाडिको तपाईँ एउटा गीत, तपाईँको हिट गीत गुनगुनाउनुहोस् भन्दा अरे मैले त बिर्सेँ, पख्नु है मेरो यहाँ श्रीमतीलाई फोन गर्छु भनेर फोन गरेछ। भन्न साथ तपाईँ आफ्नो गीत आफै बिर्सिनुहुन्छ। अब चार दिनका चाँदनी फेर अँधेरा झिलिक्क देखेर मिलिक्क हराउने टाइपका यस्ता गीतहरू गीत होइनन्। अमर सङ्गीतहरू सदाबहार हुन्छन्, सुमधुर हुन्छन्, हरेक युगमा सुनिन्छन्। आजकल त एक कानले सुन्छ अर्को कानले उडाउँछ। किरणको मलाई कन्फिडेन्ट मन पर्यो। किरणको जुन प्रस्तुति छ त्यसमा उनले जुन कन्फिडेन्सका साथ प्रस्तुत गरेका छन् त्यो राम्रो छ। ताराको स्वरमा एकदम माधुर्यता मैले पाएँ। त्यस कारणले गर्दाखेरि अब दुवैमध्ये जसले जिते पनि म त दुवै प्रतिभाशाली गायक हुन् भनेर खुसी हुने मान्छे, जे हो राम्रै हो, किनभने ताराले पनि मन खुम्चाउनु हुँदैन, किरणले पनि मैले सबलाई जितेँ भनेर दम्ब गर्नु हुँदैन। तर किरणको एउटा महान घोषणा, म त्यो आएको पैसाले एम्बुलेन्स खरिद गरेर गरिबहरूको लागि खर्च गर्छु भन्ने जुन उहाँको कमिटमेन्ट हो त्यसलाई म प्रशंसा गर्छु।
तर Tara Shrestha Magar समर्थकहरूले चाहिँ the voice of नेपालले धाँधली गरेर किरणलाई जिताएसम्म भनेका छन्।
I really appreciate. ए यो त यस्तो हो, किरणका समर्थकहरूले पनि तारा बहिनीले जितेको भए यसै भन्थे, यो त कहिले सासूको पालो कहिले बुहारीको पालो भने जस्तो।
तपाईँलाई यो रियालिटी सोको यो फर्मेट चाहिँ मनपर्छ कि पर्दैन? जुन भोट पनि नदेखाउने होइन, यति आए पनि नभन्ने, यो फर्मेट तपाईँलाई मनपर्छ कि पर्दैन?
भोट देखाइयोस्, पारदर्शी होस् भन्ने जनचाहना छ, मान्छेले अडियन्सहरूले त्यही चाहिरहेका छन्, म पनि त्यही चाहन्छु।
तपाईँ के चाहनुहुन्छ?
त्यसलाई ट्रान्सपरेन्ट गरियोस्, किनभने रहस्यमय कुनामा मखमली पर्दाभित्र बसेर जजहरूले जजमेन्ट गर्ने होइन, स्पष्ट रूपमा कसको मत कति आयो अथवा कुन कसलाई कति प्रतिशत मान्छेले फलो गरे भन्ने कुरा पनि चाहिन्छ।
भनेपछि तपाईँको माग चाहिँ the voice of नेपालले त्यो भोट जति आएको थियो कन्टेस्टेन्टहरूको, उनीहरूको भोट पनि देखाउँदा राम्रो हुन्छ भन्ने।
एब्सोल्युटली करेक्ट हो।
भनेपछि अब अलिकति जजहरूको कुरामा पनि जाउँ। टिम प्रमोदकै टिमले अघिल्लो वर्ष पनि जितेको थियो होइन, राम लिम्बू टिम प्रमोदबाट जित्नु भएको थियो, अहिले पनि टिम प्रमोदबाट जित्नुभयो। टिम प्रमोदमा त्यस्तो के छ, के हुन्छ र टिम प्रमोदबाटै जितिरहेछ?
केही जादु होला, केही चमत्कार होला, kind of magic, I think so, I may be wrong.
तपाईँलाई के लाग्छ, तपाईँको विचार सुनाउन।
मलाई जहाँसम्म लाग्छ सबभन्दा महत्त्वपूर्ण कुरो भनेको चाहिँ एउटा महान गायक हुनको लागि, महान सङ्गीतकार हुनको लागि you have to be very talented. के तपाईँ धेरै ट्यालेन्ट हुनुपर्छ, भर्सटाइल पर्सनालिटी चाहिन्छ।
यो किरण गजमेरको जितमा प्रमोद खरेलको भूमिकालाई कसरी हेर्नुहुन्छ?
प्रमोद खरेलजी त्यो उहिलेको राजा मिदास जस्तो, अब ढुङ्गा छोयो सुनै हुने भने जस्तो प्रमोदजीले जसलाई छोइदिनुहुन्छ त्यो बन्यो, चमत्कार भयो। पिसी सरकारले जादुको छडी घुमाए जस्तै हाम्रो प्रमोद खरेलजी, हुन त व्यक्तिगत रूपमा मेरो त्यस्तो गहिरो यारी दोस्ताना छैन उहाँसँग, तर I really appreciate, म उहाँको फ्यान भनेर पनि भन्न रुचाउँछु। प्रमोदजीमा एउटा
तपाईँको कुराकानी भएको छ कि छैन प्रमोद खरेलसँग प्रत्यक्ष रूपमा या फोनमा कहिलेकाहीँ कुरा भएको छ कि छैन?
दुई लेजेन्डहरूको भेट हुन अझै बाँकी होला।
के भन्नु छ तपाईँलाई टिम राजु, टिम तृष्णा, टिम दिपको बारेमा केही भन्नु छ? यो भोइस अफ नेपाललाई।
टिम राजु अथवा टिम दीप, तृष्णा आदि इत्यादिको विषयमा मलाई धेरै टिप्पणी गर्नु छैन, किनभने उहाँहरू आफ्नो क्षेत्रको विशिष्ट साधक हुनुहुन्छ। उहाँहरू अगाडि बढ्नुहोस्, अगाडि बढ्नुहोस् भन्नुको मतलब के भने जजमेन्ट सही ढङ्गले सुनाउनुहोस् र कसैलाई पनि त्रेतायुगको कैकेयीले जस्तो कसैलाई काखा कसैलाई पाखा गर्नु हुँदैन, सबैलाई समान व्यवहार गर्नुपर्छ, प्रतिभाको परख गर्नुपर्छ। जोहारीले हिरा चिन्छ क्या, हिरा भनेको कतिले कोइला भन्ठान्छन्, कोइला खातभित्रै हिरा हुन्छ। तपाईँलाई थाहा छ अब कुमार सानु जो कलकत्ताको गल्लीहरूमा भड्किरहेका थिए, चान्स पाइरहेका थिएनन्, अनि तिनलाई ल्याएर मैं दुनिया भुला देंगे भन्ने गोल्डेन भोइसमा गीत गाउन लगाउने ती महान सङ्गीतकार को हुन् जो धन्य छन्। अर्को कुरो उदित नारायण झा जो 3 वर्षसम्म मुम्बईमा भौतारिनु भयो, काठमाडौँमा सुपरस्टार भएर गइसकेको मान्छे, तर उहाँले एक मौका पाउनुभयो, चुकाउनु भएन। त्यस कारणले गर्दाखेरि म भन्छु वाद विवाद प्रतियोगितामा टप गरेर जननेता कमरेड मदन भण्डारी सर्वश्रेष्ठ वक्ता बनेको होइन। पुण्य गौतमले कुनै जेसिसी आयोजना गरेको वक्तित्व कलामा प्रथम भएर यति वाकपटुता बनाएको होइन। यो कुरा ख्याल गर्नुहोस्।
ल ठिक छ, हामी अलि कुरालाई काहीँलाई छुट्याउँदै जान्छौँ। अन्तिम प्रश्न मेरो, जुन सिजन 1मा सिडी विजय अधिकारी विजय हुनुभएको थियो टिम दिपबाट, अहिलेको हिजोको एपिसोडमा सिडी विजय अधिकारीलाई पनि बोलाइएन, सिजन 2को कलाकारहरूलाई बोलाइयो, 1लाई बोलाइएन सिडी विजय अधिकारीहरूमा चाहिँ किन प्रतिशोध साधे होला भोइस अफ नेपालले भनिरहेको छ। तपाईँलाई के लाग्छ कि एक व्यक्तिसँग भोइस अफ नेपालले प्रतिशोध नै साधेको होला त?
किन बोलाइएन, किन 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 भनेर प्रश्न गर्ने ठाउँ छ। तपाईँले भनेकोमा
उहाँले जुन भोइसको पुरस्कारको बारेमा मिडियामा पनि कुराकानी गर्नुभएको थियो त्यो कारणले हो कि भन्ने लाग्छ।
वास्तवमा यस खालका तुस र पूर्वाग्रहहरू राख्नु हुँदैन। अब कुन कारणले आउनु भएन वा बोलाइएन यो उहाँले नै जान्ने कुरा हो।
तपाईँ चाहिँ के भन्नुहुन्छ, बोलाउनु पर्छ या पर्दैन थियो?
पर्छ, बोलाउनु पर्छ, डेफिनेटली बोलाउनु पर्छ। किनभने
नबोलाउँदा तपाईँको प्रश्न के रहन्छ भोइस?
नबोलाउँदा आग्रह पूर्वाग्रह राखियो कि भनेर बेनिफिट अफ डाउट, शङ्काको सुविधा दिन सकिन्छ।
हुन्छ, हामी अब अन्तिम अन्तिममा छौँ। आज साङ्गीतिक कुराकानी भएको हुनाले तपाईँको एउटा गीत सुनाउन त, तपाईँ अब स्टुडियोमा समेत गएर गाइसक्नु भएको छ, तपाईँको एउटा गीत सुनाउन त।
अब यस्तो, मैले तपाईँलाई फेरि पनि भनेको छु कि म गायक होइन, म कलाकार होइन।
होइन, आज साङ्गीतिक कुराकानी भएको हुनाले गायक हुनु परेन, एउटा दर्शक श्रोता भएको हिसाबले एउटा गीत सुनाउनु त आज।
त्यस कारणले गर्दाखेरि मलाई होइन म सबैको गीत मनपर्छ, स्वर सम्राट नारायण गोपालदेखि सबैको, तर तपाईँहरूले सोचेभन्दा पृथक किसिमको गीत म सुनाउँछु।
प्रमोद खरेलकै सुनाउनु त, के छ तपाईँको प्रमोद? ल एउटा गीत सुनाउन त। ल सुनाउनु।
युद्धप्रसाद मिश्रले रचेको र रामेशको सङ्गीत र गायनमा रहेको यो गीत। रोक्ने को हो दूरदर्शी विचारका धारा, को हो नयाँ नेपालको बोक्ने अभिभारा। यो गीत मलाई मनपर्छ। I like very much.
हुन्छ, यहाँ आइदिनु भयो, यो समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you so much. I would like to express my gratitude to all my friends, especially you. तपाईँको पनि दिन दुगुना रात चौगुनाको दरले उन्नति प्रगति होस्। यो युगमा कुनै पनि जालन्धरले महादेवको स्वरूप धारण गरेर वृन्दाको वा पार्वतीको छल गर्न सम्भव छैन। म यही भन्न चाहन्छु। नमस्ते।
हस्, धन्यवाद।